यसरी आइज ल, यो हन्ते ल सेते ल, कसले खानु त अब यो? ल आइज ल बाख्री के भयो ल बाख्री ल बाई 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 बाई। आज यति तिमीहरूलाई। Hello guys, good morning and welcome back to my channel. अनि आजको फेरि पनि नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहान कति बज्यो यार, बिहान 7:30 हुन लाग्यो। बिहानै 6 बजी जाउँ भनेको म उठ्नै सकेन यार। सो अहिले निक्लिँदैछु अनि प्यासेन्जर पनि मेरो उठिसक्यो। जानुपर्ने चाहिँ म भक्तपुर जानुपर्ने छ आज। 16 किलोमिटर छ, 16.5 किलोमिटर जानुपर्ने छ। पैसा चाहिँ 370 छ है। अनि त्यही प्यासेन्जर लिन जाँदैछु म। लोकेसन चाहिँ अब कतातिर भन्थ्यो, अलिक कन्फ्युज नै छु म। हिजो अस्ति पुरै पानी परेर राइडै गर्न पाएको छैन।
आज बिहिबारदेखि पर्सि शनिबार बिहानसम्म कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भारी हिमपात र कोशी, मधेस, बागमती र
हेलो हेलो, म यो मिलन टोल छ नि गेट
मिलन चोकबाट अलिकति अगाडि आउनुहोस् त तपाईँ तलतिर, त्यसमाथि जाने बाटोतिर आउनुहोस् त, लोकेसनमा हेरेर आउनुहोस्।
तलतिर। ए लोकेसन तपाईँको त माथि पैँटारमा रहेछ क्या, त्यही भएर फोन गर्नु पऱ्यो तपाईँलाई मैले।
ए हो र, म त थाहै थिएन र।
ए हुन्छ हुन्छ, तल।
यो अलिकति मिलन।
ए हुन्छ, तपाईँ ठ्याक्कै रोडमै हुनुहुन्छ हो?
हजुर हजुर, म हजुर।
तपाईँ रोडमै हुनुहुन्छ होइन त?
हो।
म यो ड्राइभिङ सेन्टर हुँदै तल आइरहेको छु है त, सेसमतीतिर।
ड्राइभिङ सेन्टरमा तल, अलिकति तल, अलिकति तल मात्रै हो।
ए ल हुन्छ, मलाई हेर्नु ल, म रातो कालो स्कुटर।
रातो बाइक हो तपाईँ? स्कुटी हो?
हजुर हजुर, ए ल ल हुन्छ हुन्छ।
अगाडि आउनुहोस्, अगाडि अलिकति अगाडि आउनुहोस् त।
उता रहेछ मान्छे। लोकेसन चाहिँ माथि पैँटारनिर थियो। सो फेरि म यता आएँ।
मलाई लोकेसनै त्यो यो पैँटार भनेर हालिदिएको थिएँ।
पैँटार त माथि पर्दो रहेछ क्या, संसारभन्दा हल्का माथि।
ए
हामी जानुपर्ने भक्तपुर हो नि त दाइ?
त्यो हो, चाँगुनारायणको नेक इन्जिनियरिङ कलेजतिर
ओहो, इन्जिनियर कलेज चाहिँ मैले देखाएको छु। हजुर म गएको छु।
ए त्यो डिरेक्सनले देखाउला नि यो बाटो।
लोकेसन ठ्याक्कै देखाउँछ।
कति मिनटमा पुग्ने हो?
हामी त रोड त खाली नै छ है। अब रोक्नु ल, म हेर्छु यहाँ म्यापले कति भन्छ त। म्यापको अनुसार त आधी घन्टामा पुग्छ हौ, 35 मिनट त्यस्तैमा।
ए
बिहान रोड पुरै खाली हुन्छ नि त। फेरि भक्तपुर जाने अब उता खोलै खोलाको बाटो गइन्छ नि त, उता बौद्धपछि चाबेलपछि, अनि त्यही भएर पनि जाम हुँदैन। तपाईँ चाहिँ आज मात्र जान लाग्नु भएको?
आज म चाहिँ त्यहाँ काम छ त्यता आज।
ए कामले होला है। ए हिजो एकछिन परेको थिएन है, हिजो अलिक कम पऱ्यो। आज नै अब उतातिर त पुरै क्लियर छ, यहाँतिर चाहिँ पुरै कालो भएको छ कि। ल उतातिर त सफा छ फेरि। यो त होला नि होइन, नेपाल इन्जिनियरिङ कलेज है। ए होइन त, नेपाल इन्जिनियरिङ कलेज। ल यहाँ पो रहेछ। कति हामी ठ्याक्कै आधी घन्टा अनलाइन गर्नुहुन्छ हो?
अनलाइन गरिदिउँ है।
ए ल हुन्छ।
आयो हामी।
आयो त है। ल हस् धन्यवाद। कति यो 380को रहेछ यो राइड यार। तर दाइले चाहिँ मलाई 400 रुपियाँ हालिदिनु भयो अनलाइनमा है। अब अनलाइनमा 400 त हालिदिनु भयो है। अब यो ठाउँबाट चाहिँ मैले राइड पाउँछु कि पाउँदैन त्यसमा तनाव छ है। राइड पनि कम्प्लिट गरिदिउँ है। अब प्यासेन्जर हेरौँ है त, के छ त यहाँ 154 देखाइरहेको छ है। 9 किलोमिटरको यो एकदमै घटाएर राखेको छ। अरू त छैन यहाँ, राइडै छैन अरू त। अनि मलाई इनड्राइभले 29 राइडको 445 रुपियाँ बोनस पनि दिन्छु भनेर आएको थियो यहाँनिर होइन, एचिभमेन्ट दिइरहेको थियो। मैले चाहिँ अब कम्प्लिटै गरेन। हिजो निक्लिया भए चाहिँ हुन्थ्यो, हिजो निक्लिन अल्छी लाग्यो क्या। अस्ति पानी भिजेर अलिअलि रुगा लागे जस्तो भएको थियो, त्यस कारणले अब फेरि पानी पर्ला भनेर म निक्लिन अल्छी पनि लाग्यो है। अनि भिडियोहरू पनि एडिट गर्नुपर्ने थियो, त्यस कारणले म चाहिँ राइड निक्लेन। अनि हिजो निक्लिया भए चाहिँ मैले एचिभमेन्ट कम्प्लिट गर्थेँ क्या, 29 राइड मजाले कम्प्लिट गर्थेँ 15-15 गरेर है, 6 राइड मात्र हानेर। तर कम्प्लिट गर्न पाएन। अब त्यही हो, पछि फेरि दिला एक दुई दिनमा, एक हप्तापछि। मलाई प्राय फ्राइडेतिर दिइरहन्थ्यो है। अब अहिले चाहिँ के गर्छ ल, अब एकछिन यहाँ वेट गर्छु, अब राइड हेरौँ है। 100 रुपियाँ 264 ल 120 रुपियाँ 15 रुपियाँ देऊ न यार। बौद्ध पिपलबाट जानुपर्ने चामुण्डा गेटनिर 6 किलोमिटर छ, 115 ठिक हुन्थ्यो यार, कि 100मै जानुपर्ने यार, के हो 50-50। 100मा गए नि हुन्थ्यो होला, रोड खाली थियो यार। उठायो भने त ठिक हो, उठाएन भने चाहिँ तनाव हुन्छ। यस्तो गरौँ है, 100मै हानौँ अनि जम्प पऱ्यो है। ल जेसुकै होस् है, घाटा खाएँ मैले यो राइड है। अब यहाँ टोलाएर बस्नुभन्दा चाहिँ गइदिउँ भनेर चाहिँ मैले 100मै रिक्वेस्ट गरेको छु, उठायो पनि है। गाह्रो छ के गर्नु त, मर्नुभन्दा बौलाउनु बेस्ट भनेर। तर अहिले रेट घटाए अनुसार त ठिकै हो प्राइस त्यति। पानी पऱ्यो यार, सिम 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 पानी पऱ्यो यार, मलाई राम्रोसँग राइडै गर्नु नदिने भयो यार। ल भैँसीको के हो यो बच्चाहरू हो, यहाँबाट हो र, यहीँबाट रहेछ। यताबाट कता मुनि थियो मेरो प्यासेन्जर है, हामी हेयर गरिदिउँ। यताबाट घुमेर गए नि हुन्छ भनेको छ। मान्छे यो घरमा हो कि यो घरमा छ त यार। फोन गरौँ ल। पानी एकदम मसिनो सिम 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 सिम, एकदम सिम सिमको नि अझै सिम सिम छ, नदेख्ने पानी छ। ए तपाईँ हो? ए कहाँनिर हुनुहुन्थ्यो? यता थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो? यो घरमा हो? ए त्यही त, त्यस्तो लागिरहेको थियो मलाई। ल आउनुहोस् त, बौद्ध पिपल बोर्ड है। ल आउनु। Ride start. हजुर बस्नु बस्नु, छड्के बस्नुहुन्छ? कसरी बस्नुहुन्छ? ए हुन्छ ल ल हस् भयो है। ल जाउँ। यताबाट तल होइन त, यतै रोकिदिँदा हुन्छ। ल चेन छ तिमीसँग? ल हस्, thank you. ल यो 100को राइड थियो है, यो राइड पनि कम्प्लिट। ठ्याक
कालीमाटी जान्छ
कालीमाटी जान्छ दाइ?
कति पर्छ?
200 जानुहुन्छ?
यो वैदेशिक रोजगार श्रम छ नि त्यहाँ।
अँ मैले थाहा भइसक्यो। ल आउनु ल। कति हुन्थ्यो? मैले 200 भनिदिएँ है। ल ल श्रम स्वीकृति।
28 तारिक।
ल ल यो 200को राइड पनि कम्प्लिट है। यो चाहिँ अफलाइन थियो, 10 किलोमिटर। यातायात डिओएम 11 किलोमिटर, एकदम राम्रो। सुच्चाटार ब्रिज, ओ गड, त्यहाँ पारी पो छ त यार। उठायो भने तर यताबाट बाटो पनि छ है सुच्चाटार जाने ब्रिज कालीमाटी। ल राइड पनि उठाएँ यार, कस्तो तनाव भयो त मलाई। आया पुलमै हो भनेर सोध्नु पऱ्यो है, नभए त टाइम त लाग्छ मलाई जानलाई यार। चाबेल जानुपर्ने रहेछ।
हेलो,
हेलो, तपाईँ ठ्याक्कै यो पुलमै हो?
ठ्याक्कै त्यहाँ नारायणी पेट्रोल सेन्टर छ नि,
अँ
ठ्याक्कै त्यसकै अपोजिट है त।
ए ल ल ल म आइहालेँ है त है।
ए ल ल।
ल नारायणी पेट्रोल पम्पनिर भनेपछि यो चाहिँ 9 कति 11 किलोमिटरको छ, 250 255 भन्दा 54 दिएको छ, 254 छ। अनि म के कुरा गर्दै थिएँ अघि यार, मेरो भर्खरको राइडको कुरा गर्दै थिएँ। भर्खरको राइड चाहिँ मेरो अफलाइन थियो, 200मा लिएर आएको, 10 किलोमिटर थियो। मैले बढी भनेन किनकि भित्रको बाटोबाट अझै 9 किलोमिटर 8 किलोमिटर कति समथिङ त्यस्तै होला, मैले भित्रभित्रबाट लिएर आएको थियो होइन। मेन रोड चाहिँ लोकेसनमा चाहिँ मेन रोड देखाउँछ नि त, मैले भित्रभित्र ल्याएको थिएँ, त्यही 8-9 किलोमिटर कतिको थियो। अनि ट्याक्स पनि दिनु परेन 20 रुपियाँ, प्लस अब रोड पनि खाली नै थियो है, खासै जाम पनि हुँदैन, मान्छे पनि पाउँछ नि त्यो ठाउँमा, त्यस कारणले म आएको। लिन जाऊ फेरि आऊ फोन गर भनिराख्नु परेन नि त। त्यहीँ आइहालेँ ठ्याक्कै राइड कालीमाटी जाने रहेछ यता श्रम गर्नको लागि। अनि मैले 200मै लिएर आएँ। अरूलाई किन बढी बढी भन्नु होइन, अफलाइन भनेर 2-3 सय किन त्यस्तो भन्नु जस्तो लाग्छ मलाई चाहिँ है। आफूलाई फाइदा भएपछि भइहाल्यो है। अनि हल्का फाइदा, धेरै फाइदा नभइकन अब हल्का फाइदै हुन्छ नि त, लिन जानु परेन, फोन गर्नु परेन, के के गर्नु परेन। सो म चाहिँ इन्ड्राइभको रेटै भनिदिन्छु, त्यस्तो बढी बढी भनेर 300 400 हुन्छ नि मान्छेहरूलाई चाहिँ त्यसरी ठग्दिनँ है म। ल गाइस, अनि त्यही हो, म अब प्यासेन्जर लिन जाँदैछु। यहाँनिर अपोजिटमा छ भनेको छ है, नारायणी पेट्रोल पम्पको चाबेलको यातायातमा जानुपर्ने। म त्यहीँबाट आएको, फेरि अब आज म त्यहीँ वडाद्वारा भइरहेको छु यार, फेरि त्यहीँ पुग्ने भयो चाबेल साइडतिरै।
इन्द्रायणी पेट्रोल पम्प त्यहाँतिर छ है, त्यसको अपोजिटमा भनेपछि भर्खर मान्छे गाउँतिरबाट आयो क्या हो। यहाँ चाहिँ प्रायः अब कलङ्की कता के हो, कलङ्की भन्दा नि यहाँ सिउचाटार के भनेर चाहिँ यहाँ रोक्छ क्या बसहरू, पुरै ठुल्ठुलो गाडीहरू। इन्द्रायणी पेट्रोल पम्प त्यहाँ छ, त्यसको ठ्याक्क अपोजिटपट्टि है। मान्छे घरबाट फर्किएको छ, सामान धेरै हुनसक्छ यार, सामान हुनसक्छ प्यासेन्जरसँग। गाउँबाट आएको भए चाहिँ सामान होला है, पैसा बढाएर पनि राखेको छ यार। के छ त अब, लास्टै जाम हुन्छ यो ठाउँमा फेरि। मेरो प्यासेन्जर कहाँ छ त यार, यहाँ आएको होला त। प्यासेन्जर अन the way भनेको छ है। म कल गरौँ यार एकचोटि है। यो पेट्रोल पम्पको अपोजिटमा आएको छु ल।
अपोजिट पछाडि ट्याक्सीहरू लागेको ठाउँमा है सर।
ट्याक्सीहरू यहाँ रातो बस छ नि, यहाँ म रातो बस पनि छ।
रातो, हजुर हजुर, रातो बसकै ठाउँमा।
म त्यसको ठ्याक्कै निलो छु, तपाईँ निलो ज्याकेट लगाएको छु मैले। यता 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 ल, यतै रहेछ मेरो प्यासेन्जर है त। सामान छ, ओहो अटाउँछ त खै, कति गरुङ्गो छ यो, यो त हलुको रहेछ। त्यो चाहिँ राख्नु त, उहाँ राख्नु, यसलाई उहाँ राख्नु, यता राख्नु। गरुङ्गो त गरुङ्गो रहेछ है, बरु बिस्तारै जाउँ होइन, खासै गरुङ्गो त नरहेछ यो। गरुङ्गो भए भए चाहिँ अलि लोड हुन्थ्यो है। ल जाउँ है त। चाबेलको उता रे यो यातायातमा होइन त। ल हजुर हजुर।
प्लास्टिक अलिक खुट्टामा।
ए कहाँबाट प्लास्टिक आएछ त यार। हैया चामल ल्यायो क्या यो।
चामल।
कुन ठाउँबाट आएको आफू?
सिरा।
सिरह।
हजुर।
ए पानी परेको छैन बाटोमा?
पानी त परिरहेको थियो।
परिरहेको छ है। अनलाइन गर्ने हो।
हजुर। 300 हालिदिन्छु अहिले।
ल हुन्छ हुन्छ, ठिकै छ।
टाढा पनि पऱ्यो, थियो।
भनेपछि बाटो पानी परिरहेको छ है।
बाटोमा यता पानी परिरहेको छ।
उता पहिरो सहिरो त गएको छैन बाटोमा?
पहिरो त छैन अहिले खास।
ऊ आफू आउने बाटोमा त छैन होला, उता मुङलिङतिर चाहिँ छ है।
ए उतातिर चाहिँ।
त्यहाँतिर चाहिँ पहिरो सहिरो आयो भनिरहेको थियो क्या है। ल thank you. मेरो यो 255को राइड थियो, अनि यो राइडमा चाहिँ अब हल्का सामान पनि थियो नि त, त्यस कारणले उसले चाहिँ मलाई 300 रुपियाँ हालिदियो अनलाइनमा। यो राइड पनि कम्प्लिट है त। यो ठाउँमा कति राइड हो आज यस्तो नि त, आज आइतबार हो नि त, आइतबार भएको कारणले गर्दा चाहिँ राइडहरू धेरै छ क्या। आइतबारको दिन शनिबार पनि हुन्छ, कसै कसैले चाहिँ शनिबार लाग्दैन भन्छ है। मलाई चाहिँ शनिबार चाहिँ राइडहरू पाइरहेको हुन्छ, रोड पनि खाली हुन्छ। अनि ल अब अझै राम्रो राइड हेरौँ, फाइदा हुने राइड त टन्नै छ यहाँ, त्यही पनि अझै हेरौँ है त राम्रो खाले। यो 45 होइन, 1:50 पनि होइन, यसो अफलाइन गरिदिउँ। ललितपुर पुलचोक यो मलाई थाहा छ यार, तर राइड चाहिँ अलिक कम पाइन्छ क्या त्यहाँ। ल बाफलको लागि मैले 202 हान्दैछु है त, 10 किलोमिटरको उठाउँछ कि उठाउँदैन। 5 मिनट भएछ रिक्वेस्ट गरेको, कसले रिक्वेस्ट उठाएन जस्तो छ। टन्नै छ यहाँनिर रिक्वेस्टै रिक्वेस्ट छ। उठायो भने यो राइड है 202को छ, बढाइराखेँ कि घटाइराखेँ यो, सायद घटाइराखेँ जस्तो लाग्यो मलाई। 10 किलोमिटर त 10 किलोमिटर छ है, 202को राइड यो। Let's go. यो त कतै छ है त, गौरीघाट। प्यासेन्जर आयो जस्तो लाग्यो मलाई। इसान हो? इसान इसान। ए तपाईँ, ए ल ए ल, ए जानुपर्ने चाहिँ तपाईँ हो? ए हो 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 हो, ल बस्नुहोस् ल, भयो है। हामी अब राइट हो, यताबाट निक्लिने हो। ए ल, यहाँ पेट्रोल पम्पबाट छिरौँ भनेको यार। ओ त्यहाँ मुनिसम्म नै बार लगाइदिएछ अहिले त। नभए यहाँनिर जाम भयो होला क्या एकदमै, नभए यो यता पेट्रोल पम्पबाट फुत्तै जानुहुन्थ्यो। अब यहाँ अहिले यो पुरै बार लगाइदिएछ यार, कस्तो झ्याउ भएछ त। म त्यो अगाडि मन्दिरबाट जानु पऱ्यो अब। ल महाभारत रहेछ यहाँबाट जानलाई पनि।
ए तिम्रो एक्जाम सेन्टर हो आज यहाँ? ए यतै हो, यतै रोकिदिएँ है। ल ए ल हस्, thank you. A careful है। 200को राइड पनि कम्प्लिट है। आज चाहिँ एक्जाम रहेछ। फोन आयो है प्यासेन्जरको। हेलो। ए ल ल ल, ठ्याक्कै लोकेसनमै छ नि मान्छे है। ल ल ल, मेरो एउटा राइड उठाएछ, सीतापाइला रोड भनेको छ। यो जेभियर इन्टरनेसनल कलेज जानुपर्ने छ कालो पुलको है। 196 को छ। मान्छे लिएर फेरि अब यताबाट अर्को लिएर जानुपर्ने रहेछ, फेरि फोन गरेर। अब लोकेसन सीतापाइला चोकमै हो भने त ठिक छ है, अब होइन भने चाहिँ गाह्रो हुन्छ खोज्नलाई।
हेलो,
तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ त है?
म सीतापाइलादेखि अलिकति भित्र छु सर।
भित्र यो तपाईँको यो छाउनी हस्पिटल जाने रोडतिर हो?
होइन होइन, यता पश्चिम साइडतिर पर्छ, रामघाट के भन्छ नि त्यतातिर परेकै हो।
माथि कहाँनिर भन्नुभयो? माथि उकालोतिर हो क्या? माथि अर्को त्यो दुईवटा उकालो छ नि,
दुइटा उकालोबाट यो उकालो यतापट्टिको उकालो भित्र छु म।
ए लेफ्ट साइडपट्टिको चाहिँ?
म एकछिन त्यहीँ आएर म हजुरलाई कल गर्छु।
ए हुन्छ हुन्छ, म यहाँ सीतापाइला चोकमा आउँछु अनि त्यहाँबाट माथि तपाईँलाई फोन गर्छु नि म।
हजुर।
ल ल। प्यासेन्जर चाहिँ सीतापाइला चोकबाट चाहिँ यता छाउनी नभएर त्यसको अपोजिटतिर चाहिँ भनिरहेको छ है, पूर्व पश्चिम के के भनिरहेको थियो, अब त्यस्तो बुझ्दिनँ म है। अब चोकमा गएर फोन गर्छु, सायद त्यो दुईवटा माथि उकालो छ होइन, त्यो उकालोतिर होला। ल ठिक छ। यो ठाउँमा पनि यो सीतापाइला छ नि, यहाँ सीतापाइला चोक छ नि, लोकेसनमा आफूले सीतापाइला लेख्ने बेला चाहिँ उता माथि डाँडातिर पर्छ क्या। प्यासेन्जरहरूलाई अब थाहा छैन त्यो कुरा चाहिँ है, राइडरहरूले चाहिँ थाहा हुनुपर्छ। सीतापाइला लेख्यो भने चाहिँ मान्छेहरू प्रायः जानुपर्ने चाहिँ यहाँनिर यो सीतापाइला चोकमा आउनुपर्ने हुन्छ क्या। अनि लिन आउनु पऱ्यो भने चाहिँ झ्याउ हुन्छ है, अनि फोन गर्नुपर्छ सीतापाइलाको रिक्वेस्ट आयो भने चाहिँ, किनकि यो लोकेसनमा सीतापाइला भन्छ उता माथितिर छ क्या। अनि प्यासेन्जरहरू यता सीतापाइला आउने भयो भने चाहिँ हामीलाई फाइदा हुन्छ। सीतापाइला एकचोटि सोध्नु पनि पर्छ फेरि, तपाईँ सीतापाइला चोक जाने हो भनेर। सीतापाइला चोक भन्यो भने चाहिँ ठ्याक्कै यही हो होइन, नभए त बाटो उता माथिबाट पनि देखाउँछ, कताबाट देखाउँछ नि त। अनि चुप्प लगाएर हामीले लिएर जाने बेला चाहिँ ला यहाँ त होइन भनिदिन्छ क्या प्यासेन्जरले। त्यही भएर सीतापाइला सामाकोसीमा पनि त्यस्तै छ है, सामाकोसीमा सीतापाइलामा चाहिँ त्यस्तो प्रब्लम छ। सामाकोसी पनि भित्रतिर देखाउँछ, तर चोक चाहिँ अर्कै, त्यहाँ गङ्गबु चोक र उता चोक भइहाल्यो होइन। अनि तिनीहरूमा चाहिँ सामाकोसी सीतापाइला जस्तो ठाउँहरूमा चाहिँ सोध्नुपर्छ कहाँ चोकमा जाने हो भनेर, नभए उता माथितिर पर्छ क्या सबै ठाउँको। गङ्गबुको पनि त्यही छ, गङ्गबु नेपाल भनेर आउँछ गङ्गबुको चाहिँ, त्यस्तै त्यस्तै छ। अब मेरो प्यासेन्जरलाई म फोन गरौँ है त।
रामकोट आउने बाटोमा सिधै आउनु त उकालो चढेर।
ए उकालोमा आउनु पऱ्यो? ए ल, ए हुन्छ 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 ल।
अलिकति उकालोमा आउनु। हस् हस्।
त्यो त माथिपट्टि रहेछ, अघि मैले सोधेको त्यही भएर प्यासेन्जर पनि कन्फ्युज रहेछ है। उता माथि रामकोट जाने बाटो अरे है, रामकोट जाने बाटो चाहिँ अर्को यता माथिबाट जान्छ क्या उकालो, यहाँबाट जान्छ रामकोट चाहिँ है। यहाँनिर अब बुद्ध टोल भनिरहेको थियो है, बुद्ध टोल त 1 किलोमिटर देखाइरहेको छ म्यापमा चाहिँ। यो माध्यमिक स्कुल कहाँ छ सीतापाइला भनेर सोध्नु ल,
कि तपाईँलाई स्कुल कहाँनिर छ भाइ? अझै तल? ए तपाईँ तलै हुनुहुन्छ, म माथि।
अझै तल रहेछ। ए
तपाईँ हजुर चाहिँ तलै हुनुहुन्छ, म माथि छु।
ए ल ल, तपाईँ आइराख्नु न त, म उकालो चढिरहन्छु है त।
उकालो चढिराख्नु, म एउटा ब्याग बोकेको छु, कालो ब्याग रहेछ।
ए ल, मैले चाहिँ निलो ज्याकेट लगाएर तपाईँको स्कुटरमा आउँदैछु, रातो कालो है त।
ए हस् हस्।
ल ल, मान्छे लास्टै पर रहेछ त यार, मलाई त घुमायो त आज। कतिको छ यो राइड? यो राइड 196 को छ। यस्तो रहेछ पिपलको बोर्ड भने चाहिँ अझ त्यो माथि चोकमै जस्तो लाग्यो मलाई। यो मान्छे हो त, मान्छे नै रहेछ। ल आउनु, यहाँ पो हुनुहुन्थ्यो। आमामा, लोकेसन फेरि तलै हानिदिएको रहेछ क्या। ल आउनु, रोक्नु ल।
कालो पुल जानु पऱ्यो हामी है। कालो पुल के यो जेभियर इन्टरनेसनल स्कुल के के भनेर छ।
लोकेसन दिनुभएको
ल बल्ल घाम लाग्यो है। ओहो घाम पनि 3-4 दिनपछि बल्ल देखेँ त यार।
कुबेलामा पानी पर्छ यार।
हो नि, आज त परेन है पानी, आज चाहिँ परेन, हिजोदेखि अलिक कम भयो। हो हाम्रो 220 भएको छ। 220 रुपियाँ छैन? ए ल है, ल ए हो, ओहो पैसा त यार। ल 220 को राइड पनि कम्प्लिट भयो मेरो है। कहाँ जानुपर्ने दिदी? कहाँ जानुपर्ने?
हामी वनस्थली
वनस्थली हुन्छ, आउनु न। कतिमा जानु भएको छ वनस्थली तपाईँ?
भर्खरै आएको, यहाँ फर्म भर्नलाई यहाँ
हजुर होइन, कतिमा आउनु भएको थियो?
अहिले भर्खरै 160।
160मा आउनु भएको? ल आउनु, बस्नु ल।
छ
हो बस्नु बस्नु ल।
भर्खर ओर्लेको बाबु उहाँ गाडीमा चढ्नु, बाबुको गाडीमा जाऊँ भन्छ, अब ठ्याक्कै सिट अनुसारको मात्रै हुँदो रहेछ उनीहरूको,
ए ल, ए हो र
एक्स्ट्रा सिटै नहुँदो रहेछ।
तपाईँको यो अब लिमिटेड हुन्छ नि त, कतिजना स्टुडेन्टको लागि होला होइन?
19 जनाको रहेछ, 19 जनाकै सिट।
ए मान्छे ठ्याक्कै रहेछ फेरि।
ऊ यो भाइ त यहीँ रहेछ, यही भाइसँग आयो क्या।
ए के को झगडा गर्छ यार बाटो बाटोमा अन्त। यता लाइनबाट आयो भने झगडा गरे के?
यताको लाइन गयो होइन,
यताको उताबाट जानुपर्ने मान्छे हो नि त यिनीहरू, अनि यताबाट आयो भनेर हान्देला जस्तो गर्दैछ क्या बिचरालाई। त्यही हो, यता हो।
यता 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 यता
ल हुन्छ हुन्छ, रोक्नु ल।
के भन्छ यता दायाँ दायाँ बायाँ भन्दै आउने,
हो नि, राइट लेफ्ट, ए राइट भन्ने ठाउँमा लेफ्ट भनिदिन्छ, फेरि लेफ्ट भन्ने ठाउँमा राइट भनिदिन्छ है।
खै भन्न नआएर केही पनि नभने क्या, हातले मात्रै इसारा दिए।
ए फेरि झ्याप्पै रोक्ने बेला के अरे उता पछाडिबाट बाइकहरू आइरहेको हुन्छ क्या, अनि ठोकिन्छ क्या, त्यही भएर एकछिन बिस्तारै अगाडि लगेको।
ए अँ
तपाईँहरूले नि टक्क अगाडि नै होइन, घुम्ती सुम्ती छ भने यसो भनिदिनुपर्छ। चलाउन आउने मान्छे छ भने त ब्रेक सेक राम्रो छ भने त ऊ गरिहाल्छ होइन, भर्खर भर्खर चलाएको मान्छे छ भने त ठोकिदिन्छ क्या पछाडिबाट आएर,
हो नि।
ज्या हुन्छ फेरि। हजुर ए ल हस्, लाउनुहोस् त दिदी।
धन्यवाद।
ल हस्, धन्यवाद। र यो राइड पनि कम्प्लिट भयो है। यो चाहिँ 160 भनेर आएको थियो, दिदीले चाहिँ 200 दिनुभयो मलाई। ल ठिकै छ। यो चाहिँ फेरि अफलाइन थियो है, यो चाहिँ अफलाइन थियो। म त्यहाँ अब त्यो मान्छेलाई प्यासेन्जरलाई झार्दै थिएँ, पछि दिदीले आएर सोध्नुभयो है, अनि ल ठिक छ 160मा आएको थियो, त्यहाँबाट खासै टाढा थिएन। सो 200 आयो यसबाट अफलाइन पनि। आज चाहिँ मैले अफलाइनै 400को अफलाइन गरेँ यार। 62 हानिदिन्छु ल, 62 हानिदिन्छु, उठाउँछ कि कति 7 मिनट भएछ यो रिक्वेस्ट गरेको मान्छे। ल 7 मिनट भएको थियो, त्यस कारणले रिक्वेस्ट एक्सेप्ट पनि गर्यो है, मान्छेले रिक्वेस्टै नगरेर रहेछ। 6.5 छ किलोमिटर यो, 7 किलोमिटर भएको भए नि 140 जति हुन्थ्यो होइन। मैले चाहिँ 160 62मा हाने, 160 नै भनौँ अब। ल प्यासेन्जरलाई लिइसकेपछि अब अपडेट गर्नु पर्ला। तपाईँहरू त स्मृति होइन है? होइन है, स्मृति कहाँ छ त? ग्लोबल आइएमई ब्याङ्कमै छ, ठ्याक्कै ठ्याक्कै ब्याङ्कमै आइसक्यो है। ल बाहिर छु म ब्याङ्कको। आन्टीहरू त होइन पो रहेछ। स्मृति होइन? ए ल खैदेऊ, ल जाउँ। हो ल त मेरो कृष्ण गल्ली ललितपुर जाउँ है त, यहाँ जानुपर्छ क्या हो। ब्याट्री पनि सकेर ल मेरो अर्को राइड पनि उठाएको छ है, यो 104को छ, 4 किलोमिटर। ल मेरो 160को राइड पनि कम्प्लिट भएर चाहिँ अर्को रिक्वेस्ट गरेर पनि उठिसक्यो है। लिन जानुपर्ने छ, 1 किलोमिटर जति छ। लोकेसनमा हो, लोकेसनमै हो, लोकेसनमै छु म, लोकेसनमै हो म। हेलो अन my way आइ त, ओके ल लिन जाउँ अब।
लोकेसननिरै त म आएँ है, हल्का माथितिर छ प्यासेन्जर चाहिँ, यतै कतै हुनुपर्छ है माथितिर कि यो पिपलको बोटतिर यहीँतिर हुनुपर्छ मान्छे है। उ त्यहाँ छ रहेछ। ल ल आऊ ब्रदर, अँ मै आऊ। सम्राट होइन त ब्रदर? ल बस आऊ, कृष्ण गल्ली है। ल बस बस। अनलाइन हो ब्रदर?
104 भएको।
अँ 104 हजुर आयो है। ल ल thank you. मेरो यो 104को राइड पनि कम्प्लिट भयो। अब चाहिँ अरू हेरौँ। 105 चन्द्रमान माक्से भने म के यो कहाँ रहेछ यो खोलै खोला जान पाइन्छ। खोलै खोलाबाट गएर ल यो ठिक रहेछ क्या हो। ल मैले यो हानिदिएँ है, पुलचोक रोडबाट चन्द्रमान माक्से मार्ग रिचा भन्ने, सायद यता खोलै खोलाबाट जान मिल्छ यो राइड। खोलै खोला भएपछि त आनन्द हुन्छ क्या। ल जाम पर्छ के पर्छ है, मेन रोड त हिँड्नै मन लाग्दैन क्या। 4 किलोमिटरको छ। अब यो म खोलै खोला जाँदा चाहिँ 5 किलोमिटर जति हुन्छ होला, 100 रुपियाँ ठिकै हुन्छ। ल लिन जाउँ। 4 3 2 1। ल है त। है रिचा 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 तपाईँ हो र? रिचा होइन? हजुर ल आउनुहोस्।
गीताले गरेको हो?
रिचा होइन त? रिचा?
रिचा होइन, गीता।
ए होइन होइन, रिचा रिचा।
रिचा होइन।
ल गीता त होइन है, रिचा चाहिँ हो। रिचा कहाँ छ त? ए यहाँ पो रहेछ। आउनु, यता पो हुनुहुँदो रहेछ है। ल रिचा है, ल आउनु बस्नुहोस्। ल मेरो यो 105को राइड थियो, 110 दिनुभयो है। यो राइड पनि कम्प्लिट। ल फेरि अर्को लोलाङ रातो पुलको रिक्वेस्ट उठाएछ मेरो है। असन चोकमा चाहिँ गएर फोन गर्छु। असन मार्केट लेखाएको छ, अब असन मार्केट लोकेसन चाहिँ उता माथितिर छ है। म चाहिँ यहाँ चोकमा छु। यहाँबाट चाहिँ लोलाङ रातो पुल जानुपर्ने छ। कति बज्यो अहिले? ठ्याक्कै 1 बज्यो है। ठ्याक्क असन चोकमै छु।
असन चोकबाट अलिकति यता इन्द्र चोकपट्टि थोरै हो, अलिकति सामान पठाउनु पर्ने है।
इन्द्र चोक साइडतिर जानु पऱ्यो म।
अलिकति 50 मिनट मात्रै आउनु न।
निलो ज्याकेट लगाएको छु मैले है। ल ए ल ऊ त्यहाँ रहेछ क्याब लगाएको मान्छे।
धेरै सामान मात्र लाने है, अलिकति वरपर छ त्यहाँ भनेको छ होइन, अब अलिकति बढाएर दिन्छ होला।
ल अँ
ऊ पनि सधैँ सामान लाने मान्छे होइन,
हुन्छ हुन्छ। अँ धेरै भएन र सामान दियो भने कति गरौँको छ यो फेरि हो।
गरौँको छ केही पनि योभन्दा बढाएर दिन्छ पैसा।
ल ढुङ्गे धारातिर आउनु पऱ्यो।
कहाँ आइपुग्नु भयो?
म बल्ल निक्लिनु लागेको सामान हालेर।
ए ल ल ल,
ए ल
ल सधैँ सधैँ यही भाइलाई भन अबदेखि
अलिकति अलिकति अगाडि हो।
होइन म हुँदैन
रेगुलर 2 घन्टा अगाडि भन्यो भने लैदिइहाल्छ नि होइन।
अँ भन्नु त के अरे। ल त्यहाँ ढुङ्गे धारामा आएर फोन गर्छ होला म है।
ए हस् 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 हस्।
ल हुन्छ। ल यो सामान चाहिँ मेरो डेलिभरी छ है। सामान त पुरै माथिसम्म नै आयो। अब यो डेलिभरीको कति 115 छ है। 115 होइन, मैले लिनुपर्छ 150 रुपियाँ लिनुपर्छ है। किनकि अब यत्रो सामान छ यार है। अब फेरि यो डेलिभरी हुन्छ नि, डेलिभरीको चार्ज पनि अझै बढी नै हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब 150 रुपियाँ त लिनै पर्छ, यत्रो गरुङको सामान छ फेरि है। ल अब चाहिँ म चाहिँ पेट्रोल हाल्नु पऱ्यो है। पेट्रोल हालेर चाहिँ आजलाई चाहिँ राइड यति नै गर्नु पर्ला जस्तो छ, किनकि अब म घर जाने बाटो पनि त्यहीँ छ होइन। अनि मेरो आजको टार्गेट पनि कम्प्लिट भइसक्यो क्या। मैले चाहिँ दिनकै चाहिँ अब 2000 जति कमाउँछु होइन। अनि आज चाहिँ मेरो सायद 2000 पुगिसक्यो, 2100 जति भयो होला आज अर्निङै 6 घन्टामा है। त्यस्तो पेट्रोल हाल्नु पऱ्यो, 400को जान्छ होला हौ। ए अझै 130 134 किलोमिटर कुद्छ भनेर देखाइरहेको छ यहाँ डिजिटलमा चाहिँ। त्यति भएपछि चाहिँ मैले 400को हाल्छु क्या पेट्रोल। ए 300को हाले नि अटाउँछ होला हौ, 300को हाले नि अटाउँछ। कतिको हाल्नु त, 300को हालौँ क्या पेट्रोल आज। 350को चाहिँ हाल्नु पर्ला जस्तो छ। म 350को हाल्दिनँ दाइ, 350 जान्छ होला हाल्नु त, 350 चाहिँ पुग्छ होला। अँ किनकि मेरो 130 किलोमिटर अझै कुद्छ क्या। अनि त्यस्तो भएपछि चाहिँ मैले 300को 350 चाहिँ पुग्छ, त्यही भएर अब 350को हालौँ। गएन है। ल 340, 350को नि गएन भने नि त मैले। त्यो डिजिटलमा चाहिँ 130 भएपछि चाहिँ मैले 300 मात्र हाल्छु क्या, पुग्दैन कि भनेर हालेको। लौ त दाइ, तपाईँलाई 40 रुपियाँ दिन्छु म।
40 रुपियाँ।
ल 40 तपाईँलाई दिन्छु, रोक्नु ल। ल नि त, ल है त। 300को पेट्रोल, 340को पेट्रोल पनि हाल्यो। अस्ति मैले फुल हालेर राखेको थिएँ क्या, त्यही भएर हो। पेट्रोल पनि हालिहाल्यो होइन। म घर जान्छु, आराम गर्छु म। कति बिहान 7:30मा निक्ल्यो होला म यार, 7:30मा निक्लेको थियो, 7:30मा निक्लेको थियो। अनि अब अहिले कति भएको छ? 1:18 भएको छ। म ठ्याक्कै त्यहाँ पुगिहाल्छु।
हेलो हजुर,
म ठ्याक्कै ढुङ्गे धारामा आइसकेँ है।
हो अलिकति अगाडि आउनु त, यता पसल भने अलिकति अगाडि यो ढुङ्गे धाराबाट अलिकति पुलनिर आउनु त, यहाँ पुलनिर।
पुलनिर चाहिँ ए ल ल ल ल, यहाँ रहेछ भाँडाकुँडा, मैले कस्तो नदेखेको, यता रहेछ नि। लौ त हजुर।
दाइले त्यति मात्रै पठाइदिए है।
धेरै छ। यो चाहिँ 150।
तपाईँको त्यतै बस्ने हो कि के हो?
होइन होइन, उनीहरूले इनड्राइभबाट बुक गरेर मलाई बोलाएको थियो, अनि लिएर आएको। 350 है। ओहो ल हजुर, thank you. ल आजको लागि चाहिँ अब राइड यति नै गर्नु पर्ला जस्तो छ यार। यो राइड चाहिँ 115को थियो, सामान बढी भएको कारणले गर्दा इनड्राइभमा पनि डेलिभरी हुन्छ नि नलेखेको कारणले गर्दाखेरि चाहिँ रेट अलिक कम देखाएको थियो, अनि त्यही भएर पनि सामान पनि बढी नै थियो है। अनि त्यस कारणले मलाई ल्याउन मन त थिएन, फेरि म यताबाट घर जान्छु नि त, मलाई नजिक पनि पर्छ क्या। अनि त्यस कारणले गर्दाखेरि मैले यो सामान लिएर आएँ। अनि पैसा चाहिँ 150मा ल्याएँ मैले। अनि त्यही हो, अब यो राइड चाहिँ क्यान्सल गरिदिएको रहेछ है आजको। अनि इन्कमको कुरा गर्दा चाहिँ है 1340 त यहाँ छँदैछ, अनि प्लस 1340, अनि मेरो अफलाइन आज छ 400। 400 चाहिँ मेरो आज अफलाइनै छ यार, 400 मेरो अफलाइन छ है। अनि 100 रुपियाँ चाहिँ आज मैले टिप्स यताउता काचाकुचु गरेर 100 रुपियाँ चाहिँ मेरो टिप्सै भइहाल्यो होइन। अनि फेरि त्यो 150 एड गर्दा चाहिँ कति हुन्छ त है त? हुन त अब ट्याक्स बिना त मेरो 1500 यहाँ छँदैछ होइन, 2100 कति कति 2150 कति हुन्छ ट्याक्स बिना कुरा गर्दा चाहिँ 1300 यतिमा प्लस 150 भएको एड भयो भन्दाखेरि यति हुन्छ है। प्लस मेरो आज 400 रुपियाँ अफलाइनै छ आज, 1800 भयो, प्लस अब 100 रुपियाँ भनौँ न गर्दाखेरि त्यसै 2000 जति हुन पुग्छ। अनि अब त्यही 10 5 10 यताउता त मेरो आज टिप्सै छ होइन। अनि त्यस कारणले गर्दा आजको इन्कम चाहिँ यति हुन्छ, 1980 1990 छ मेरो आजको अर्निङ चाहिँ, लगभग 2000 नै भनौँ न। अझै म राइड गर्थेँ होला है, अब राइड घर नै झ्याउ लाग्यो त बाटो पनि परेर आएको, घर पनि गइदिउँ भने। सो त्यही हो गाइस, आजको अर्निङ चाहिँ 2000 लगभग 2000 भयो भन्दै म इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक गर्नुहोस् साथीहरू, सेयर गर्नुहोस्, अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् है त। भोलि फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई। तेरो मुख यसै मुख देखाएँ हेर, झगडा गरेर हेर, नाक पुरै आमा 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 आमा, केटीको लागि झगडा गरेर यिनीहरू है, अनुहार यस्तो बनाएर बसेको छ। तँलाई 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 यो हात they, good. तैँले बिस्कुट खाइस्, तैँले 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 बिस्कुट खाइस्।